नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। कैलालीको धनगढीमा एमाले नेता महेश बस्नेत विरुद्ध जेनजी युवाद्वारा प्रदर्शन, सुरक्षा व्यवस्था कडा। सरकार जनतामा आशा जगाउन केन्द्रित भएको ऊर्जा मन्त्री घिसिङको भनाई। निर्वाचन पछिको सरकारले विकासको बाधक ऐन कानुन परिवर्तन गर्नुपर्ने स्पष्ट।
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इलेक्सन
मधेसको स्वास्थ्य मन्त्रालयमा सरुवा भएको चलखेल रोक्न मुख्यमन्त्रीको निर्देशन, कानुन विपरीत काम गर्नेलाई कारवाही गर्ने चेतावनी।
तपाईँको जनमतको सरकार बनेको छ, तपाईँलाई थाहै छ।
पूर्व प्रधानमन्त्री हसिनालाई मृत्युदण्ड सुनाएको विरोधमा बंगलादेशमा देशव्यापी प्रदर्शन, देशभरको सुरक्षा व्यवस्था कडा। र नेपाली महिला फुटबल टोलीले आज इन्डोनेसियासँग मैत्रीपूर्ण खेल खेल्दै खेल नेपाली समयअनुसार साँझ 6:15 बजे हुने। धनगढीमा प्रदर्शन सम्बन्धी प्रसङ्गबाट नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध कैलालीको धनगढीमा जेनजी युवाहरूले विरोध प्रदर्शन गरेका छन्। हसनपुर स्थित जेनजी मार्ग नजिक युवाहरूको समूहले बस्नेतलाई धनगढी प्रवेशमा रोक लगाउन माग गर्दै प्रदर्शन गरेका हुन्। राष्ट्रिय युवा संघ नेपालले आज आयोजना गरेको युवा जागरण अभियानलाई सम्बोधन गर्न बस्नेत धनगढी पुग्दैछन्। प्रदर्शनलाई मध्यनजर गरी सयौंको संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ भने हुलाक रोडदेखि हसनपुर क्षेत्रका मुख्य चोकहरूमा सुरक्षा सतर्कता बढाइएको छ। महेश बस्नेत यति बेला धनगढी जाने भएपछि त्यहाँका जेनजी युवाहरूले प्रदर्शन गरेका छन्। यस विषयमा थप जानकारी दिनको लागि हाम्रो सिधा सम्पर्कमा हुनुहुन्छ वरिष्ठ खबरदाता हरिश विक। हरिश, प्रदर्शनकारीहरूले के कसरी प्रदर्शन गरिरहेका छन्? महेश बस्नेतको विपक्षमा उनीहरूले के गर्न खोजेका हुन्? यो विषयमा हामीलाई जानकारी गराउनुहोस्।
पक्कै पनि सुसन, खास गरी नेकपा एमालेका नेता महेश बस्नेत आज धनगढी आउँदै गर्दा यहाँका युवाहरू जेनजी, खास गरी जेनजी युवाहरू आन्दोलित भएका छन्। उनीहरूले महेश बस्नेत विरुद्ध केही भनौँ न 3 घन्टा अगाडिदेखि नै यहाँ सडकमा नारा जुलुस गर्दै आएका छन्। खास गरी उनीहरूले के भनिरहेका छन् भने गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनको अपमान गरेको छ र जेनजी युवाहरूको मर्म भावना विपरीत उहाँहरूले विभिन्न ठाउँहरूमा अभिव्यक्ति दिइराख्नु भएको छ। जेनजी युवाहरूलाई भड्काउ गर्ने प्रकारका अभिव्यक्ति दिइराख्नु भएको छ भनेर उनीहरूले आन्दोलन गरिराखेका छन्। र अहिले पनि सुदूरपश्चिम प्रदेशको जुन कैलाली जुन प्रदेशको राजधानी हो धनगढी, यहाँ चाहिँ आज युवाहरू प्रदर्शनमा उत्रिएका छन्। कैलालीको धनगढीको जेनजी मार्ग, त्यसै गरी जिल्ला प्रशासनको मार्ग र त्यसै गरी चटकपुर शहीद गेट क्षेत्रमा युवाहरूले अहिले नारा जुलुस गरिराखेका छन्। र हामीले पाएको जानकारी अनुसार महेश बस्नेत अबको केही मिनटमै कार्यक्रम स्थलमा पुग्ने भन्ने पनि खबर पाएका छौँ। यहाँ अप्रिय घटना हुन नदिनका लागि यहाँ
जस्तो अब त्यो प्रदर्शन स्थलदेखि उनको जुन कार्यक्रम तय भएको स्थान चाहिँ दूरी के छ, सुरक्षा व्यवस्था कतिको बलियो बनाइएको छ, सम्भावित आकलन के गर्न सकिन्छ?
अब आजको जुन चाहिँ यो घटनाक्रमलाई हेर्ने हो भने सुसन, जुन उहाँको कार्यक्रम स्थल छ, कार्यक्रम स्थलबाट प्रदर्शनकारीहरू जुन जेनजी युवाहरू झन्डै 300 मिटरको दूरीमा उहाँहरूले चाहिँ आफ्नो नारा जुलुस गर्दै विरोध जनाइराखेका छन् र सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। आज योभन्दा अगाडिको दिनभन्दा यहाँका चोक चोकहरूमा प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी, केही बेर अगाडि त नेपाली सेना पनि सडकमा हिँड्दै गरेको हामीले दृश्य देखेका थियौँ। त्यसकारणले त्यस्तो धेरै ठुलो मासमा युवाहरू चाहिँ सडकमा देखिँदैनन्, आन्दोलनमा देखिँदैनन्। यद्यपि उनीहरूले चाहिँ अब त्यस्तो खालको अप्रिय घटना गर्दैनौँ, हामी ढुङ्गामुढा पनि गर्दैनौँ, हामी शान्तिपूर्ण रूपमा हामी आन्दोलनमा उत्रिन्छौँ र तैपनि अब राज्यले सुन्दैनन्, उहाँहरूले भड्काउ आदेश, भड्काउ प्रकारका चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ भनेर अघि केही बेर अगाडि मैले चाहिँ एकजना जेनजी युवासँग कुरा गरेको थिएँ।
अब जस्तो अब तपाईँले भन्नुभयो सेना नै सडकमा निस्किसकेको अवस्था, पेट्रोलिङ गरिरहेको अवस्था, अब यो उपस्थितिलाई हामीले कसरी विश्लेषण गर्न सक्छौँ ताकि सुरक्षा व्यवस्थाको सन्दर्भमा?
उहाँको सुशान्त, खास गरी अहिले ठ्याक्कै भन्नुपर्दा जुन घटनास्थलमा जहाँ नारा जुलुस भइराखेको छ यहाँ चाहिँ सशस्त्र र नेपाली सेना, नेपाल प्रहरी मात्र यहाँ उपस्थित रहेको छ, उहाँहरूले सुरक्षा दिइराख्नु भएको छ। र नेपाली सेनाले अब भनौँ न अघि 12 बजेतिर उहाँहरू चाहिँ धनगढी बजारमा चाहिँ उहाँले चाहिँ आफ्नो गस्ती चाहिँ गर्नुभएको थियो। अहिले गर्दा त्यस्तो धेरै अप्रिय घटना होला भनेर आज यहाँको मास्कलाई पनि हेर्दाखेरि जेनजी युवाभन्दा प्रहरी नै बढी देखिएको कारणले गर्दाखेरि यहाँ त्यस्तो अप्रिय घटना नहोला भनौँ, जस्तो नहुन नसक्छ, हुँदै नहोला भन्न सकिन्छ। किनभने
अर्को कुरा जस्तो हरिश, खास गरेर यति बेला एमालेका जुन पोलिट ब्युरो सदस्य रहेका छन् महेश बस्नेत विरुद्ध नै अब जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ लक्षित गरेर यो किसिमको एउटा विरोध कार्यक्रम गरिएको छ। यो अब योजनामा भइरहेको छ या स्वतःस्फूर्त रूपमा भइरहेको छ, तपाईँले चाहिँ के देख्नु भएको छ?
यो चाहिँ खास गरी यो जेनजी युवाहरूले जहाँ जहाँ भनौँ न महेश बस्नेत उपस्थित कार्यक्रममा विरोध गर्दै जाँदा उहाँका भड्काउ अभिव्यक्तिका कारणले गर्दाखेरि स्वतःस्फूर्त रूपमा चाहिँ जेनजी युवाहरू सडकमा आएको हामीले बुझ्न सक्छौँ सुशान्त। किनभने अब उहाँले जहाँ जुनसुकै कार्यक्रममा जाँदा पनि जुन युवाहरूलाई भड्काउने अभिव्यक्ति दिँदा उहाँहरू आक्रोशित देखिन्छन्। तर पनि अब यहाँको यो अवस्थालाई हेर्दाखेरि अब युवाहरू चाहिँ यसरी सडकमा आउनु एउटा यो स्वाभाविक रूपमा अब दिन प्रतिदिन अब घटनाहरू बढ्दै गइराखेका छन्। अब एउटा खालको सुरक्षा चुनौती पनि यसले थपिएको छ। अब यहाँको भनौँ न यहाँका पोलिटिकल पार्टीहरूले पनि अब जेनजीहरूको मर्म भावनालाई नबुझेको जस्तो देखिन्छ होइन। यत्रो देशमा यति धेरै परिवर्तन भयो, यति धेरै ठुलो आन्दोलन भइरहँदाखेरि पनि उहाँहरू जिम्मेवार नभएको जस्तो उहाँहरूले महसुस गर्नुभएको छ।
हरिश, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता धनगढीबाट हरिश विके। महेश बस्नेत जो नेकपा एमालेका पोलिट ब्युरो सदस्य रहेका छन्, उनको कार्यक्रम धनगढीमा तय गरिएको छ र उनी जाँदैछन् र यति बेला जेनजी युवाहरूले स्वतःस्फूर्त रूपमा खास गरेर जेनजी युवाहरूको अपमान र भड्काउपूर्ण अभिव्यक्ति दिएको भन्दै प्रदर्शन गरिरहेका छन्। अब लागौं बाँकी खबरतर्फ। प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ताका लागि तोकिएको समय आज सकिँदैछ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय आजसम्मको लागि तोकिएको छ। नेकपा एमाले, नेपाली कंग्रेस लगायत प्रमुख दलहरूले निर्वाचन आयोगमा दल दर्ता गराइसकेका छन्। मंगलबार साँझसम्म 80वटा राजनीतिक दल दर्ता भएका छन्। निर्वाचन आयोगमा हालसम्म दर्ता कायम भएका दलको संख्या 132 रहेको छ। निर्वाचन कार्यालयका अनुसार पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 2 माघदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिनेछ। यस्तै 3 देखि 18 फागुनसम्म प्रचार प्रसार समय, 19 फागुनदेखि मौन अवधि लागू हुनेछ। फागुन 21 बिहान 7 देखि 5 बजेसम्म मतदान कार्य हुने आयोगले जनाएको छ। समानुपातिक निर्वाचनका लागि भने 15 मङ्सिरमा निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने र 18 र 19 पुसमा दलहरूले बन्द सूची पेश गर्ने कार्यतालिका रहेको छ। निर्वाचन प्रयोजनका लागि अर्थ मन्त्रालयको तर्फबाट 4 अर्ब 96 करोड रुपैयाँ बजेटको स्रोत सुनिश्चित भइसकेको आयोगले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले मुलुकमा सुशासनको प्रत्याभूति गराउँदै जनतामा आशा जगाउन वर्तमान सरकार केन्द्रित भएको बताएका छन्। आज राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिच्युटले संयुक्त रूपमा आयोजना गरेको नेपाल युवा उद्यमशीलता शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले लामो समयदेखिको आक्रोश र असन्तुष्टि जेनजी आन्दोलनका रूपमा प्रकट भएको बताएका हुन्। पुराना ऐन कानूनले समृद्धिको जनचाहना पूरा गर्न रोकेको दावी गर्दै मन्त्री घिसिङले निर्वाचनपछि आउने सरकारले विकासको बाधक त्यस्ता ऐन कानून र नीति परिवर्तन गर्नुपर्ने बताए।
केही काम गर्नुपर्नेछ सर्ट टर्ममा, छोटो समयमा, र लङ टर्ममा केही हुँदैछ भन्ने आशा पनि जगाउनु पर्नेछ।
सुशासनको प्रत्याभूति पनि दिनुपर्नेछ। सँगसँगै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इलेक्सन गर्नुपर्नेछ। इलेक्सन गरेर देशलाई एउटा सेफ ल्यान्डिङतिर अगाडि बढाउनु पर्ने परिस्थिति छ।
मुलुक निर्वाचनमय भइसकेको जनाउँदै मन्त्री घिसिङले तोकिएको समयमै निर्वाचन हुनेमा आशंका नगर्न आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सोडिम वाग्लेले स्वदेशी र विदेशी लगानीको सुरक्षा गर्न नसक्दा मुलुकमा लगानी नआउने जनाउँदै जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमाथि भएको आक्रमणले लगानीकर्ता हच्किएको बताए।
नेपालले नेपालसँगै दाँच्दा राम्रै प्रगति गरेको छ भने अघि मैले पभर्टीको मात्र आँकडा दिएँ, तर तपाईँ स्मार्टफोनदेखि लिएर running water, electricity, internet, electricity पहुँच, अब कुलमानजी यहीँ हुनुहुन्छ मान्य मन्त्रीज्यू होइन, पहिला पहिला हाम्रो 40-50% पहुँचबाट अहिले लगभग कति 98-99% नै पुर्याइसकेका छौँ। रिलायबल छैन, इन्डस्ट्रियल उपभोगको लागि अझै भर पर्न सक्ने अवस्था छैन, तर बेसिक एक्सेसको रूपमा चाहिँ हामीले राम्रो प्रगति गरेका छौँ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष ज्योत्सना श्रेष्ठले युवाले रोजगारी खोज्ने नभई नयाँ नयाँ इनोभेसन मार्फत रोजगारी सृजना गर्नुपर्ने बताइन्। राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र पौडेलले वैदेशिक रोजगारबाट सिप र पुँजी लिएर फर्केका युवालाई स्वदेशमै उद्यमशीलतासँग जोड्न सक्नुपर्नेमा जोड दिए। सम्मेलनमा युवा उद्यमशीलता प्रवर्धन, चुनौती, सम्भावना, नीति निर्माण लगायत विषयमा सामूहिक छलफल हुनेछ। नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्र भक्तपुरको सल्लाघारी स्थित खुला चौरमा हुने भएको छ। मङ्सिर 27 गते निर्धारित महाधिवेशनको उद्घाटन स्थल काठमाडौँको भ्रिकुटी मण्डपबाट परिवर्तन गरी भक्तपुर लैजाने निर्णय पार्टीले गरेको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा स्थान अभाव हुने निष्कर्ष आएपछि उद्घाटन सत्र भक्तपुरमा सारिएको हो। महाधिवेशनको बन्द सत्र भने भ्रिकुटी मण्डपमै सञ्चालन हुनेछ। महासचिव शङ्कर पोखरेल संयोजक रहेको महाधिवेशन सचिवालय समितिको आज बसेको बैठकले उद्घाटन सत्र सल्लाघारीमा आयोजना गर्ने निर्णय गरेको हो। यस्तै बैठकले महाधिवेशनको मुख्य नारा पनि सार्वजनिक गरेको छ। नारा निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य भन्ने तय गरिएको पार्टीले जनाएको छ। नेपाली कंग्रेसभित्र देखिएको पार्टीको 15औं महाधिवेशन फागुन 23 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचन अगाडि गर्ने कि पछाडि गर्ने भन्ने विवाद मिलाउन कार्यवाहक सभापति पूर्णबहादुर खड्का तथा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माबीच छलफल भइरहेको छ। खड्का निवास गोलफुटारमा भइरहेको छलफलमा पार्टीको केन्द्रीय कार्यसमितिमा पेश भएका महाधिवेशनका दुई कार्यतालिकालाई मिलाएर एउटा बनाउने विषयमा छलफल केन्द्रित रहेको बताइएको छ। छलफलमा बिहिबार बोलाइएको केन्द्रीय कार्यसमिति बैठकमा दुई कार्यतालिकालाई मिलाएर एउटा सहमतिको कार्यतालिका प्रस्तुत गर्ने विषयमा कुराकानी भइरहेको बताइएको छ। उता आजै नेपाली कंग्रेसमा विशेष महाधिवेशन माग गरेका महाधिवेशन प्रतिनिधिहरूले अहिले काठमाडौँमा भेला बोलाएका छन्। विशेष महाधिवेशनका सन्दर्भमा प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृहमा आयोजना गरिएको हो। लागौं प्रत्यक्ष प्रसारणतर्फ।
विकल्प पनि छैन, गगन थापाको पनि विकल्प छैन। यिनै कुरा राख्दै म आफ्नो भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय मित्र गोविन्द गुरुङज्यूलाई। यस पछाडि पुष्प शर्माज्यूलाई म मञ्चमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु र साथीहरूलाई तपाईँको अगाडिपट्टि टेबलमा टाइम सेट गरेर मैले मोबाइल राखेको छु, त्यसलाई हेरेर 4 मिनटमै सकेर आफ्नो अनुशासनलाई पनि प्रदर्शन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। पुष्प शर्माज्यू।
धन्यवाद सञ्चालकज्यू। यो विशेष महाधिवेशनका सन्दर्भमा आयोजित विशेष सभाका श्रद्धेय नेता नेपाली कङ्ग्रेसका आदरणीय नेता ओमकार श्रेष्ठज्यू, मञ्चमा आसीन केन्द्रीय सदस्यज्यूहरू, नेपाली कङ्ग्रेसका विभिन्न तह र तबकाका आदरणीय नेता गणहरू, सहकर्मी साथीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैमा जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। गुरुदाईले भने जस्तै ज्योतिषीको कुरा गर्ने हो भने ज्योतिषीले हाम्रो सम्मानित सभापतिज्यूलाई 7 पटक प्रधानमन्त्री बन्ने घोषणा ज्योतिषको रेखामा देखिएको थियो अरे, तर ज्योतिषले यति भनिदिएको भए तपाईँकै कार्यकालमा कङ्ग्रेस सडकमा आउनेछ, कङ्ग्रेस सत्ताच्युत हुनेछ, तपाईँको पनि अवस्था नाजुक हुनेछ भनेर भनिदिएको भए हाम्रो सभापति समयमै बिदा लिनुहुन्थ्यो कि भन्ने उहाँका प्रति सम्मान व्यक्त गर्दै म आफ्नो कुरा राख्न चाहन्छु। सदैव 7 सालदेखि 62-63 सालसम्म सबै आन्दोलनको नेतृत्व गर्ने नेपाली कङ्ग्रेस अहिले केन्द्रीय आन्दोलनबाट सत्ताबाट सडकमा झरेको छ। केपी ओलीको सत्ता साझेदारीबाट सडकमा पुगेको छ। अहिले हाम्रा नेताहरू भन्दैछन्, जनताको अवमूल्यन गर्दैछन्, कार्यकर्ताको अवमूल्यन गर्दैछन्। 55% कार्यकर्ताले हस्ताक्षर गरे, महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरे, अहिले खिसीचुरी गर्दैछन्, धज्जी उडाउँदैछन्। आफूले बनाएको विधानको परिपालना गर्नुको सट्टा उल्टै के भन्दैछन् भने ब्याकडेरका कुरा गर्दैछन्। हामी भन्न चाहन्छौँ ब्याकडेरका कुरा होइन, अब चाहिँ गाडी नयाँ चाहिन्छ, नेतृत्व नयाँ चाहिन्छ, चालक नयाँ चाहिन्छ। नेपाली कङ्ग्रेस चुनावमा जाने हो भने नयाँ आकर्षक नेतृत्व, नयाँ नारा, नयाँ नीति र नयाँ एजेन्डा बिना नेपाली कङ्ग्रेस चुनावमा जानुको कुनै अर्थ छैन। तसर्थ जङ्गी आन्दोलनका कुरा हुन्, मुलुकका भ्रष्टाचारका कुरा हुन्, सुशासनका कुरा हुन्, नेपाली कङ्ग्रेसको दृष्टिकोण के हो? यिनै अनुहार लिएर, यिनै पुराना अनुहार लिएर नेपाली कङ्ग्रेस चुनावमा जान्छ भने हामीले भन्नु केही छैन। कसले टिकट दिन्छ, कसले टिकट लिन्छ, कसले टिकट बिक्री गर्छ र अब काउन्टरमा गएर कसले टिकट खरिद गर्छ त्यो पनि हामी हेर्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ देशभरका 55% कार्यकर्ताहरूले गरेको हस्ताक्षरको अवमूल्यन गर्ने होइन, देशभरका कार्यकर्ताको मौन भावनालाई उच्च सम्मानका साथ विशेष महाधिवेशन हुँदैन हुँदैन भन्ने होइन, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, 100% हुन्छ। तसर्थ हामीले कसैको आग्रह पूर्वाग्रहमा हस्ताक्षर गरेका होइनौँ। नयाँ नेपाली कङ्ग्रेस निर्माणका लागि, नयाँ नेपाली कङ्ग्रेसको गठन गर्नका लागि, पार्टीको पुनर्गठन गर्नका लागि हामीले हाम्रो स्वाभिमानका साथ हस्ताक्षर गरेका हौँ। हामी नेताको अनुहार हेरेर हस्ताक्षर गरेका होइनौँ। तसर्थ म भन्न चाहन्छु, हाम्रा आदरणीय नेताहरू 2 महिनाको कीर्तिमान कायम गर्नुभयो। सगरमाथाको देश, बुद्धको देश, गुरुदाईले भने जस्तै विश्वका दलीय व्यवस्थामा लामो समयसम्म पार्टीको बैठक गरेर एउटा पनि राष्ट्रिय मुद्दाका सन्दर्भमा कुनै पनि निर्णय गर्न सकेन। आज कङ्ग्रेसको बाटो सबैले कुरेका छन्, सबैले बाटो हेरेका छन्, तर आज कङ्ग्रेसलाई अभिनयको बन्दी बनाउने छलकपटीहरू, चतुरीहरू, त्यस्ता म नेताहरूलाई फेरि ससम्मान भन्न चाहन्छु, उहाँहरूले अब राजनीतिबाट सन्यास लिने हो, आराम गर्ने हो, सम्मानको पात्र बन्नुको सट्टा अझै अझै नेता बनिरहने, अझै अझै टिकट वितरण गरिरहने, अझै अझै टिकटको व्यापार गरिरहने, अझै अझै संसदीय व्यवस्थाको खिल्ली उडाएर, धज्जी उडाएर अझै पार्टीको नेता हामी मान्न तयार छैनौँ। हाम्रो आवाज यही हो। देशभर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका स्वाभिमान कार्यकर्ताले हामी भन्न चाहन्छौँ, यही शैलीमा, यही मनोविज्ञानका साथ, यिनै अनुहार लिएर, यिनै एजेन्डा लिएर एकै पटक कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका ध्वस्त बनाएको, मुलुकको संरचना ध्वस्त बनाएको काङ्ग्रेस सत्ता साझेदारीमा हुँदा पटक पटकका चुनावी गठबन्धनहरू, पटक पटकका सत्ता साझेदारीका गठबन्धनहरूको गर्नुको कारण के हो? भ्रष्टाचारको बारेमा के हो दृष्टिकोण? सुशासन हामीले किन दिन सकेनौँ? यी तमाम विषयवस्तुका सन्दर्भमा काङ्ग्रेसले नयाँ अनुहार, नयाँ पात्र, नयाँ चाहिँ काङ्ग्रेस पुनर्गठन गरेर चुनावमा जानुको औचित्य छैन। तसर्थ समयले मागेको नेता, समयले चाहेको नेता, अहिलेको पुस्ताले चाहेको नेता हामीले भनेका छौँ। हामी स्वाभिमानका साथ भन्न सक्छौँ। अब गगन थापा जस्ता पात्रहरू, गगन थापा जस्ता नेताहरू आयो भने कङ्ग्रेस सुदृढ कङ्ग्रेस बन्छ, लोकतान्त्रिक काङ्ग्रेस बन्छ, नयाँ काङ्ग्रेस बन्छ, जनताको आवाज बोल्ने काङ्ग्रेस बन्छ भनेर हामीलाई लागेको छ। 2-3 दिनमा सत्ता कब्जा हुन्छ भने हामीले 2 महिना लगाएर अधिवेशन गर्न सक्दैनौँ। अब हामी भन्न चाहन्छौँ, क्रियाशील सदस्यको दोष महामन्त्रीलाई देखाएर सबै 165 जना नेताहरू भाग्न पाउने छैन। तपाईँहरूको पनि हिसाब किताब विशेष महाधिवेशन हुन्छ, यसको विकल्प छैन भन्ने कुरा राख्दै आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय मित्र पुष्पजीलाई। अब यस पछाडि अनुपम जीसीजीलाई आफ्नो गन्तव्यको लागि अनुरोध गर्नु पूर्व म सुशील भट्टजीलाई यो पछाडि तयार भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अनुपमजीलाई 4 मिनटमा आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु। धन्यवाद। उहाँ चाहिँ रोल्पाबाट नवयुवा महाधिवेशन प्रतिनिधि, अहिले चारैतिर जेनजीहरूको कुरा उठिरहेको सन्दर्भमा महाधिवेशनभित्रको जेनजीको कुरा पनि सुनौँ त भनेर हामीले उहाँलाई पनि विशेष स्थान प्रोभाइड गरेका छौँ। आउँदै हुनुहुन्छ अनुपमजी।
धन्यवाद उद्घोषकज्यू। आजको यस विशेष भेलाका सभाध्यक्षज्यू, मञ्चमा आसीन पार्टीका केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका सभापतिज्यूहरू, जिल्ला सभापतिज्यूहरू, हस्ताक्षर यस विशेष अभियानका हस्ताक्षरकर्ताज्यूहरू, महासमिति तथा महाधिवेशन प्रतिनिधि एवं मेरा प्रिय जेनजी साथीहरू, सर्वप्रथम म जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल। आज म यो विशेष महाधिवेशनको भेलामा नेपाली काङ्ग्रेसको कार्यकर्ता मात्र भएर होइन, आज म नेपाली काङ्ग्रेसको जेनजी उमेर समूहको महाधिवेशन प्रतिनिधि र एउटा डेमोक्रेट अनुयायीको रूपमा तपाईहरुको बीचमा उभिरहेको छु, जसले विद्यालय उमेरदेखि यो काङ्ग्रेसको चार तारे झन्डा बोकेर हिँडिरह्यो। आज यो झन्डा जनताबीच जनताबाट र आज यो झन्डा राष्ट्रिय सङ्कटको बेलामा अल्मलाइरहेको देखेर आज हाम्रो मन दुखिरहेको छ। हामी सबैले थाहा छ, काङ्ग्रेस एउटा पार्टी मात्र होइन, यो लोकतन्त्रको आत्मा हो, यो चेतना हो र यो विद्रोह पनि हो। आज यो चेतना थकित छ, आज यो चेतना निराश छ र आज हामीले हिजो बीपी कोइरालादेखि अहिलेसम्मका नेतृत्वहरूले जगाएको चेतना आज दिशाहीनता भएको छ। आज हिजो हामीले गरिरहेका हाम्रो नेतृत्वमा भएका थुप्रै कामहरू आज त्यसको हामीले जस लिन सकिरहेका छैनौँ। आज हामी अपजसको बाटोमा गइरहेका छौँ। आज हिजो हामीले कमाएका गौरवहरू हामीले गुमाउँदै गइरहेका छौँ। तसर्थ यो अवस्थामा आज यो बिचमा तपाईँहरूको बिचमा यही कारण आज म छु र म यो मञ्चबाट भन्दछु, यदि काङ्ग्रेसले हामी पुनर्जीवन गर्न चाहन्छौँ, रूपान्तरण गर्न चाहन्छौँ र फेरि काङ्ग्रेसलाई जनतासँग छोडेको मनसँग टुटेको मनसँग जोड्न चाहन्छौँ भने अबको दिनमा यदि काङ्ग्रेसले साँच्चैकै बचाउने भने महाधिवेशन, विशेष महाधिवेशन अब काङ्ग्रेसको विकल्प होइन, यो निर्विकल्प शर्त हो र यो अपरिहार्यता हो। बीपी कोइरालाले भन्नुभएको छ, पार्टीले समय अनुसार आफ्नो विचार, एजेन्डा र नेतृत्व परिवर्तन गर्न सकेन भने त्यो पार्टी इतिहास हुन्छ, नेतृत्व होइन। आज हामी काङ्ग्रेस आज त्यही मतमा उभिएको छ। अब काङ्ग्रेस इतिहासको पानोमा भेटिने एउटा इतिहास बन्ने कि भविष्य, नेपालको भविष्य कोर्न सक्ने, नेपालको साथी बन्ने, भविष्य बन्ने, आज त्यही दिशामा काङ्ग्रेस उभिएको छ। यसतर्फ अहिलेको वर्तमान नेतृत्व गम्भीर हुनको लागि म अनुरोध गर्दछु। आज थुप्रै साथीहरूले जेनजीको कुरा गरिरहनु भएको छ। हामी चिया चौतारी अथवा एज ए युनिभर्सिटी स्टुडेन्ट म कलेज जाँदा म जेनजी साथीहरूको धेरै कुरा सुन्छु। आज थुप्रै जेनजीहरू हुनुहुन्छ। आज काङ्ग्रेसले अब के गर्छ, अब काङ्ग्रेसले अबको नेतृत्वबाट काङ्ग्रेस कतातिर जान चाहन्छ, अब काङ्ग्रेसले देशलाई कुन बाटोमा लिनको लागि आफ्नो निर्णय गर्छ भनेर हेरिरहनुभएका थुप्रै जेनजी साथीहरू हुनुहुन्छ। थुप्रै जेनजी साथीहरूले भन्नुहुन्छ, अबको निर्वाचनमा यदि काङ्ग्रेसले आफ्नो नेतृत्व परिवर्तन गर्न सकेन, रूपान्तरण गर्न सकेन र पुस्तान्तरणका साथ नयाँ अनुहार लिएर अगाडि आउन सकेन भने हामी डेमोक्रेट हौँ, तर हामी काङ्ग्रेसलाई भोट दिन सक्दैनौँ। हाम्रा साथीहरूले भनिरहनु भएको छ। यसतर्फ अहिलेको।
नेपाली कंग्रेसको फागुन 21 गते अगावै विशेष महाधिवेशन गर्नुपर्ने भन्दै यति बेला ती पक्षीहरूको छलफल कार्यक्रम काठमाडौँमा जारी रहेको छ। सोको बारेमा हामीले प्रत्यक्ष प्रसारण गर्यौं। खबरको सिलसिला प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएको छ। राष्ट्रिय मुद्दा सार्वजनिक गर्दै संघर्षको कार्यक्रम घोषणा गरे बमोजिम आज जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन लागेको हो। आन्दोलनका कार्यक्रम अन्तर्गत जसपा नेपालले मङ्सिर 11 देखि 15 गतेसम्म प्रत्येक संसदीय निर्वाचन क्षेत्रका विभिन्न सहर बजारमा विरोध कार्यक्रम र कोणसभा गरी जनपरिचालन गरिने जनाएको छ। मङ्सिर 19 र 21 गते माग तथा मुद्दा अंकित प्लेकार्ड ब्यानरसहित जिल्ला सदरमुकामका जिल्ला प्रशासन कार्यालय अगाडि शान्तिपूर्ण धरना दिने पार्टीको तयारी छ। मङ्सिर 27 देखि पुस 4 गतेसम्म जिल्ला स्तरीय विरोध सभा तथा जनसभा आयोजना गरिने नेताहरूले बताएका छन्। प्रदेश स्तरीय जनप्रदर्शन तथा विरोध सभातर्फ पुस 12 गते विराटनगर, पुस 14 गते जनकपुर, पुस 15 गते वीरगञ्ज र पुस 17 गते भैरहवामा कार्यक्रम तय भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले स्वास्थ्य मन्त्रालयमा कर्मचारी सरुवामा भएको चलखेल रोक्न सचिवलाई कारबाही गर्न निर्देशन दिएका छन्। केही साता अघि स्वास्थ्य मन्त्रालयले केही कर्मचारीलाई जिम्मेवारी दिँदा चलखेल भएको भन्दै सरकारको चर्को आलोचना भएपछि उनले आज कानुन विपरीत काम गर्ने कुनै पनि कर्मचारीलाई कारबाही गरिने बताएका हुन्। मुख्यमन्त्री यादवले कानुन विपरीत काम गर्ने सचिवलाई कारबाही गर्न आफूले प्रमुख सचिवलाई निर्देशन दिएको जानकारी दिए।
विभिन्न राजनीतिक दलहरूसँग परामर्श छलफल हुँदाखेरि उहाँहरूले अदालतको निर्णय आइसकेपछि तपाईँलाई विश्वासको मत लिन भन्यो, तपाईँको पक्षमा आयो भने हामी सकारात्मक छौँ भनेर भनिसकेका छन्। यसको आधार पनि छ के विगतमा नेकपा एमालेको अगुवाईमा जसपा नेतृत्वमा सरकार बनेको छ नि, हामीले त तपाईँको सहयोग गरेको तपाईँलाई सर्वविदितै छ। विगतमा नेकपा एमालेकै अगुवाईमा तपाईँको जनमतको सरकार बनेको छ, तपाईँलाई थाहै छ।
मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै मुख्यमन्त्री यादवले 18 देखि 35 वर्ष उमेरसम्मका युवाहरूमध्ये स्नातक तह उत्तीर्ण बेरोजगार युवालाई प्रति महिना 2000 रुपैयाँको दरले जीवन निर्वाह बेरोजगार भत्ता दिने तयारी गरिएको बताए। प्रदेश सरकारले वर्षाका कारण खाद्यान्न बालीमा भएको क्षति भएका किसानलाई प्रति कट्ठा 1500 राहत स्वरूप उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यस्तै उखु किसानले पाउँदै आएको प्रति क्विन्टल 70 रुपैयाँ अनुदानको बाँकी रकम तत्काल भुक्तानीको व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। बैठकले मलको कृत्रिम अभाव, कालो बजारी र वितरणमा हुने अनियमितता नियन्त्रणको लागि पहल गर्ने निर्णय गरेको छ। 10 दिनभित्र प्रदेशमा मल नपठाउने, वितरणमा ढिलासुस्ती गर्ने र अनियमितता गर्ने सहकारी फर्म र विक्रेताको कोटा तत्काल कटौती गर्न भूमिका व्यवस्था कृषि सहकारी मन्त्रालयलाई निर्देशन दिने निर्णय पनि प्रदेश सरकारको छ। बैठकले मधेस आन्दोलनका शहीदलाई मधेस रत्न सम्मान गर्ने निर्णय पनि प्रदेश सरकारले गरेको छ। गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागले विदेशी नागरिक पठाउने शैक्षिक संस्थाहरूलाई जथाभावी अध्ययन भिसा सिफारिस नगर्न निर्देशन दिएको छ। विभागले आज एक सूचना जारी गरी कतिपय शैक्षिक संस्थाले अध्ययनमा नियमित संलग्न नहुने जानकारी हुँदाहुँदै पनि आम्दानीका लागि मात्र विदेशी विद्यार्थी भर्ना गर्ने गरेको भन्दै यस्तो चेतावनी दिएको हो। विभागले लामो अवधि नेपाल बस्न वैकल्पिक उपायका रूपमा अध्ययन भिसा लिन चाहने र कानूनले वर्जित गरेका क्रियाकलापमा संलग्न विदेशीहरूलाई समेत अध्ययन भिसा सिफारिस गर्ने गरेको पाइएकाले त्यसो नगर्न सचेत गराएको छ। सूचनामा भिसा तथा आम्दानी प्रयोजनका लागि मात्र आफ्नो शैक्षिक संस्थामा विदेशी विद्यार्थी भर्ना नगर्न, आफ्नो संस्थामा अध्ययनरत विद्यार्थीहरू नियमित रूपमा पठनपाठनमा संलग्न भए नभएको यकिन गरी मात्र भिसा सिफारिस गर्न भनिएको छ। विभागले पठनपाठन भन्दा बाहेक अन्य शंकास्पद गतिविधिमा संलग्न भएको जानकारीमा आएमा तत्काल अध्यागमन विभाग वा स्थानीय प्रशासनलाई सूचना दिन अध्यागमन विभाग सबै शैक्षिक संस्थाहरूलाई अनुरोध पनि गरेको छ। विभागले विदेशी नागरिकहरूलाई अध्ययन गराउने सबै शैक्षिक संस्थाहरूको नियमित अनुगमन गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र विदेशी नागरिकहरूको गतिविधिको अनुगमन गर्न 77वटै जिल्लाका जिल्ला अनुगमन समितिलाई समेत निर्देशन दिएको छ।
एकातिर वर्तमान सरकारलाई असंवैधानिक भन्दै नेकपा एमाले निर्वाचनको विरोध गरिरहेको छ भने अर्कोतिर निर्वाचन आयोग गई प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको छ। मंगलबार नै विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको लागि सर्वोच्च अदालतमा तत्कालीन प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले रिट दर्ता गरे भने पार्टी निर्वाचन विभाग प्रमुख निरज आचार्य सहितका नेताहरू दल दर्ता गर्न आयोग पुगे।
निर्वाचन आयोगमा दर्ता भएका दलहरूमध्येबाट प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गर्दा 66औं नम्बरमा रहेको नेकपा एमाले आफूले अस्वीकार गरेको निर्वाचनमा भाग लिन तयार भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार गठन असंवैधानिक तरिकाले भएको बताउँदै आएको एमाले निर्वाचनमा भाग लिनका लागि दल दर्ता गरेपछि एमाले निर्वाचनका लागि तयार भएको देखिन्छ। तर एमाले यो सरकारले निर्वाचन गराउन नसक्ने बताउँदै सरकारको विरोध गरिरहेको छ। केही दिन अघि मात्रै सरकारको विरोध गरी निर्वाचनमा भाग लिन नसक्ने बताएको थियो।
यस्तो सरकारको संवैधानिक परीक्षण सम्मानित अदालतबाट संवैधानिक परीक्षण हुनै पर्दछ र यो सरकार संविधानले कुनै हालतमा यस सरकारलाई उचित ठहराउनै सक्दैन। कोर्टले यसलाई उचित ठहराउने ठाउँै छैन। यो अनुचित, असंवैधानिक, अलोकतान्त्रिक सरकार हो। यसको उत्पत्ति नै गलत बाटोबाट भएको छ।
एमाले कार्की नेतृत्वको सरकार र प्रतिनिधि सभा विघटन दुवै असंवैधानिक भएको भन्दै पुनर्स्थापनाको माग अघि सारेर सडक र अदालत दुवै उपयोगको नीति लिएको छ। मंगलबार।
ऐतिहासिक, धार्मिक, सामाजिक तथा सांस्कृतिक महत्व बोकेको सप्ताहव्यापी राम जानकी विवाह पञ्चमी महोत्सव अन्तर्गत आज राम कलेवा विधि हुने भएको छ। विवाह पञ्चमी महोत्सव अन्तर्गत आज अन्तिम दिन जानकी मन्दिरमा राम कलेवा हुने भएको हो। आज दिउँसो जानकी मन्दिरमा वर पक्षलाई बेहुली पक्षले भोजन गराउने चलनलाई राम कलेवा भनिन्छ। महोत्सव अन्तर्गत विवाह पञ्चमीको अन्तिम विधि राम कलेवामा जानकी मन्दिरको प्राङ्गणमा विशेष भण्डारा भोजको आयोजना गरिन्छ। पौराणिक मान्यता अनुसार राम कलेवामा विवाहमा जन्तीका रूपमा आएका पाहुनालाई मिष्टान्न भोजन गराउने गरिन्छ। भोजन पश्चात आज साधु सन्त तथा महन्तहरूलाई दक्षिणा आदि प्रदान गरी विधिवत रूपमा विदाई गर्ने परम्परा रहेको छ। साताव्यापी राम जानकी विवाह महोत्सव मार्फत मिथिलाको वैवाहिक विधि विधानलाई पनि उद्घाटित गरिन्छ। विवाहको क्रममा हुने तिलक, मटकोर, जन्ती र मरजादको भोज राम कलेवाको आयोजनाले यस धार्मिक महोत्सवलाई सांस्कृतिक स्वरूप प्रदान गर्दछन्। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव आज राम कलेवा भएसँगै समापन हुनेछ। विवाह पञ्चमीको अवसरमा पाल्पाको रामपुर नगरपालिका 3 सीताकुण्डमा राम सीता विवाह उत्सव भव्यताका साथ मनाइएको छ। स्थानीय बासिन्दा, रामपुर नगरपालिका विभिन्न सङ्घ संस्था व्यक्तिहरूको सहभागितामा भव्य उत्सव मनाइएको हो। रामपुर नगरपालिकाले पहिलो पटक यस्तो उत्सव गरेको हो। पाल्पाको रामपुर क्षेत्रको धार्मिक तथा सांस्कृतिक महत्त्वलाई उजागर गर्न मंगलबार उत्सव मनाइएको हो। रामपुर 5बाट बेहुला पक्ष भएर जन्ती र रामपुर 3का 4का स्थानीय र सरोकारवालाहरूले माइती पक्षको रूपमा स्वागत गरेका थिए। मौलिक परम्परा अनुसार जन्तलाई सीताकुण्डमा पुगेपछि माइती पक्षले पर्सिएर र स्वागत पश्चात कुण्डमा पण्डितहरूको वैदिक विधिपूर्वक विवाह सम्पन्न गरिएको हो। भगवान सीता रजस्वला भएको समयमा भगवान रामले ठाउँमा बाण प्रहार गरी पानी निकालेर नुहाउने व्यवस्था मिलाएको सीताकुण्डमा जन्तलाई स्वागत गरिएको बताइन्छ। रामपुर नगरभित्र रामघाट, सीताकुण्ड, रामचुलो, रामचे, रामकुवा लगायतका धार्मिक स्थलहरू रहेका छन्। रामपुर नगरभित्र रहेका भगवान राम र सीतासँग सम्बन्धित ऐतिहासिक धार्मिक स्थलहरूको महत्त्व उजागर गर्न यस वर्ष सीताकुण्डमा विवाह उत्सव भव्यताका साथ मनाइएको हो। भगवान रामले विचरण गरेको पुण्यभूमि भएकाले सोही आधारमा यो स्थानको नाम रामपुर नामकरण गरिएको मानिन्छ।
सशस्त्र प्रहरीले 2 क्विन्टल गाँजा बरामद गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 13 गण हेडक्वार्टर पर्साको टोलीले बिन्दावासिनी गाउँपालिका 5 बटसौराबाट परालको कुन्योभित्र 20वटा पोकामा लुकाई छिपाई राखेको 213 किलो गाँजा बरामद गरेको हो। सशस्त्र प्रहरीले सीमावर्ती इलाकामा हुने चोरी तस्करी तथा लागु औषध ओसार पोसारमा कडा निगरानी राख्दै इन्टेलिजेन्स लेड अपरेसन सञ्चालन गर्दै आएको छ। लागु औषध नियन्त्रण तथा निस्तेज कार्यलाई अभियानकै रूपमा सञ्चालन गर्ने निर्देशन अनुरूप पर्सामा प्रभावकारी रूपमा लागु औषध नियन्त्रण कार्यलाई तीव्रता दिँदै आएको सशस्त्रको भनाइ छ। अरनीको राजमार्ग विस्तार परियोजना अन्तर्गत काभ्रे पलाञ्चोकको साँगादेखि धुलीखेलसम्मको सडक विस्तार कार्य 57% पूरा भएको छ। बनेपा पुल बजार क्षेत्रमा करिब 10 महिनादेखि 200 मिटर सडक खण्ड स्थानीय अवरोधका कारण रोकिएको छ। सेन्टर लाइनको विषयमा स्थानीय बीच उठेको विवाद समाधान गर्न नापी विभाग, स्थानीय जनप्रतिनिधि तथा सरोकारवाला बीच बनेपा नगरपालिकामा छलफल भए पनि निकास अझै आएको छैन।
सेन्टर पाइपबाट नाप्दाखेरि हाम्रो घर बढी 7 फिट बढी जान्छ भनेदेखि त्यसको पनि तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नु पऱ्यो कि त्यो गर्दा भनौँ न हामीलाई पर्या पीडित जसै तपाईँहरूलाई पनि पर्या हुनसक्छ भन्ने कुरा पनि तपाईँहरूले पनि विचार गरिदिनु पऱ्यो। हाम्रो माग यही मात्र हो, तपाईँहरूले बाटो नबनाउनुहोस्, बाटो रोक्नुहोस् भनेर हाम्रो चाहना होइन, चाँडै सकाउनुहोस्।
चालु आर्थिक वर्षमा आयोजनाका लागि 70 करोड रुपैयाँ मात्र विनियोजन गरिएको छ। सडक सीमा विवाद, घर टहरा हटाउने समस्या र बजेट अभावले निर्माण प्रभावित भएको सडक आयोजनाले जनाएको छ।
एलाइनमेन्ट भनेको हामीले मिनिमम जुन अन्तर त 5.5 मिटर, यो बजारमा हामी 6 मिटर गरेका छौँ, दुईवटा गाडी क्रस होस्। 6 मिटरभन्दा घटी कसैको हुँदैन कि कुनै साइडमा पनि हुँदैन। फुटपाथ पनि 2.5 छ भने अलिकति 4-5 फिट बढेर अलिक फुटपाथ कसैको घरको अगाडि ठुलो भयो, यसको सानो भयो, त्यो पनि हामी गर्दैनौँ। फुटपाथ पनि मेयर साहबसँग 2-3 पटक कुरा भएपछि एक नास गरौँ, नत्र विभेद हुन्छ।
सूर्य विनायक धुलीखेल खण्ड 15.8 किलोमिटर सडकलाई 6 लेनमा विस्तार गर्न दुई प्याकेजमा बाँडी काम भइरहेको हो, जसमा साँगादेखि धुलीखेलसम्मको 7.5 किलोमिटर सडक विस्तारका लागि लामा कन्स्ट्रक्सन कम्पनीले 4 अर्ब 5 करोड 64 लाखमा ठेक्का लिई 3 वर्षभित्र काम सम्पन्न गर्ने सम्झौता गरेको छ। हाल दुवै प्याकेजमा टेवा, पर्खाल तथा नाली निर्माण 95% पूरा भएको छ। साँगा, धुलीखेल र बनेपा खण्डमा करिब 2 किलोमिटर सडक कालोपत्रे सम्पन्न भएको छ। साँगादेखि धुलीखेलसम्मको 7.5 किलोमिटर सडक विस्तारको आयोजनाको म्याद मङ्सिर 25 गते समाप्त हुँदैछ। बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको रोसी खोला सडक खण्डमा पुनः निर्माणको काम गरिएको छ। विगतका वर्षमा रोसी खोलाको बाढीले क्षतिग्रस्त पारेको बीपी राजमार्गमा एक वर्षपछि 30.5 किलोमिटर मध्ये 27.3 किलोमिटर खण्डमा निर्माण कार्य सुरु भएको हो। सरकारबाट ठेक्का गरिएका सडक क्षेत्रमा निर्माणको काम सुरु गरिएको छ। जाइका अन्तर्गतको 3-2 किलोमिटर खण्डमा भने अझै ठेक्का प्रक्रिया अगाडि नबढ्दा निर्माण कार्य सुरु हुन सकेको छैन। सार्वजनिक खरिद ऐन अनुसार ठेक्का भएका सडक खण्डमा निर्माण व्यवसायी मेसिनसहित परिचालित भइसकेको सडक डिभिजन कार्यालय भक्तपुर र सिन्धुलीले जनाएको छ। विगतमा सिंगल लेन रहेको बीपी राजमार्ग अन्तर्गत भकुण्डे बेसीदेखि नेपाल थोकसम्म बाढीले क्षति गरेको 30.5 किलोमिटर क्षेत्रमा 2 लेन सडक निर्माण गराउन थालिएको छ। राजमार्ग अन्तर्गत काभ्रेतर्फ 3 र सिन्धुलीतर्फ 1 गरी 3 प्याकेज बनाएर ठेक्का सम्झौता गरिएको छ। सडकको काम सुरु भइसक्दा राजमार्गमा पर्ने पुल निर्माणको लागि भने अझै ठेक्का हुन नसक्दा राजमार्गमा साँगुरा पुलका कारण ट्राफिक जाम हुने गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा बैठकको लागि पर्वतमा 4500, यसलाई फेरि सुन्नुहोला। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि पर्वतमा 4548 जना मतदाता थपिएका छन्। निर्वाचन कार्यालयमा 1162 जना र राष्ट्रिय परिचय पत्र मार्फत 3387 जनाले मतदाताले नाम दर्ता गरेका हुन्। नाम दर्तापछि जिल्ला निर्वाचन कार्यालय निर्वाचन तयारीमा जुटेको छ।
निर्वाचन हामीले तयारी गरिरहेका छौँ निर्वाचन सम्पन्न गर्नको लागि।
हाम्रो मतदाता नामावली फाइनल गर्ने, मतदान स्थलहरू फाइनल गर्ने, मतदान केन्द्रहरू फाइनल गर्ने कार्यहरू हामी गरिरहेका छौँ र आवश्यक सामग्रीहरूको हाम्रो यहाँ हामीसँग स्टक रहेको सामग्रीहरूलाई त्यसलाई रुजु गर्ने र नपुग्ने सामग्रीहरू खरिद गर्नेतर्फ निर्वाचन आयोग पनि भइरहेको छ।
प्रतिनिधि सभा 2079मा पर्वतमा 1,22,649 मतदाता कायम भएका थिए। असोजमा अद्यावधिक हुँदा मृत्यु भएका र बसाई सरेका घटेर 1,21,454 जना मतदाता कायम भएका थिए। त्यसमा 4,548 जना थपिएका हुन्। पर्वतमा मतदान स्थल 76 र मतदान केन्द्र 148 रहेका छन्। अबको पालो एभिन्यू 8 बिजनेस। बागलुङ नगरपालिका 4 कुडुले स्थित शालिग्राम सङ्ग्रहालयमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढेको छ। मानव निर्मित सुरुङभित्र 1.25 लाख शालिग्राम शिला एकैपटक देख्न सकिने हुँदा पर्यटकको आकर्षण बढेको हो। पछिल्लो समय मुक्तिनाथबाट फर्किएर बागलुङ कालिका आउने पर्यटकले सङ्ग्रहालयको अवलोकन गर्ने गरेका छन्।
यहाँ चाहिँ एकदम राम्रो लाग्यो। यो ठाउँको प्रचार प्रसार भयो भने देश विदेशका मान्छेहरू आएर हाम्रो विश्वमा एकमात्र नदी जस कालीगण्डकी नदीमा पाइने शालिग्रामको प्रदर्शन गरेको देखेर एकदमै खुसी लाग्यो, एकदम राम्रो लाग्यो हैन।
एकदमै राम्रो लाग्यो। यति राम्रो सायद शालिग्रामहरू स्थापना गरेको मैले कुनै पनि ठाउँमा देखेको छैन। मैले इन्डियाका धेरै मन्दिरहरू पनि टुर गरिसकेको छु होइन, नेपालका विभिन्न मन्दिरहरू पनि। तर चाहिँ यो ठाउँ एउटा काली गण्डकीले एउटा त्रिवेणीबाट सुरु भएर एउटा हाम्रो मुक्तिनाथसम्म पुगेको एउटा काली गण्डकी नदीका जति त्यहाँ पाइने खालका चाहिँ जति छन् त्यहाँ ऊहरू त्यो सबै यहाँ चाहिँ शालिग्रामहरू पाइँदो रहेछ।
दैनिक जसो 300 बढी पर्यटकले शालिग्राम सङ्ग्रहालयको अवलोकन गर्ने गरेका छन्। विश्वमै दुर्लभ मानिने शालिग्राम शिलालाई 100 मिटर सुरुङभित्र संरक्षण गरेर राखिएको छ। बिदाको दिन 1000 बढी पर्यटक आउने गरेका छन्। पछिल्लो 4 महिनामा मात्रै 25,000 बढी पर्यटकले सङ्ग्रहालयको दर्शन गरेका छन्। मुस्ताङको मुक्तिनाथबाट फर्किने पर्यटकको रोजाइमा परेको छ। गत वर्ष झण्डै 2 लाख पर्यटक सङ्ग्रहालयमा आएका थिए। त्रिशूल आकारमा सुरुङभित्र शालिग्राम सङ्ग्रहालयसहित त्रिवेणी धामदेखि दामोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरका आकृति बनाइएको छ। सङ्ग्रहालयमा ससाना शालिग्रामदेखि 300 किलोसम्मको शालिग्राम रहेका छन्। सङ्ग्रहालयको प्रवेशद्वार बाघको मुखको आकृतिबाट बनाएपछि सङ्ग्रहालय अहिले बाघको मुखभित्र रहेको छ। अबको पालो कृषि खबर। गएको असोजमा भएको वर्षाले सर्लाहीमा धान बालीलाई प्रतिकूल प्रभाव पारेको छ, जसका कारण उत्पादनमा कमी आएपछि सर्लाहीका किसान चिन्तित बनेका छन्। बेमौसमी पानीका कारण किसानले लगाएको धान बालीमा किरा लागेपछि उत्पादनमा कमी आएको हो। प्रति कट्ठा करिब 200 किलो उत्पादन हुने धान रोग लागेपछि उत्पादन घटेर 120 किलोमा झरेको छ। महँगो मूल्यमा कामदार लगाएर लगाइएको धानको उत्पादनले ऋण समेत तिर्न समस्या भएको किसानहरूको भनाइ छ।
पर खाद उद न दै छै, खाद बगैर हमनी सबके किसान के समय पर खाद न देला पर अप्ठ्यारो पड़ जाइ छै तऽ धान न होइ छै निमन से। आब अभी गहूँमके बाद समय आ गेलै, गहूँमके समयमे भी खाद न पुग रहल है, गहूँमके सरकार न दे रहल, खाद न दे रहल है।
बारिश न होइ छै, नहर पानि न है, सरकार नहर पानि न देले है, बारिश न होइ छै, मान्छे दिक्कत होइ छै, धाने न उपजतै तऽ मान्छे खेती केला करतै।
किसानहरूले सिँचाइ व्यवस्था र समयमा मलखादको व्यवस्था नहुने कारण आफूहरूलाई खेती किसानी पेसाबाट बिस्तारै घृणा हुँदै गएको समेत बताएका छन्। केन्द्र प्रदेशदेखि स्थानीय सरकारले समेत किसानको स्तरोन्नति तथा कृषि उपज बढाउने भन्दै करोडौं रुपैयाँको बजेट छुट्याए पनि सर्लाहीमा भने उपयोग भएको देखिँदैन, जसले गर्दा सर्लाहीका अधिकांश किसान आकाशीय पानीकै भरमा खेती गर्न बाध्य छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। Avenue at sports. Nepali महिला राष्ट्रिय फुटबल टिमले आज अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा इन्डोनेसियाको सामना गर्दैछ। खेल इन्डोनेसियाको योग्यकार्ता स्थित मोगु बोहर्जो रङ्गशालामा साँझ 6:15 बजे सुरु हुनेछ। नेपाल थ्री नेसन्स कप खेल्न इन्डोनेसिया पुगेको हो। प्रतियोगिताको अर्को टिम चिनिया ताइपेई रहेको छ। नेपालले इन्डोनेसियाबाट कडा चुनौती दिने अपेक्षा गरिएको छ। यो खेल नेपाल र इन्डोनेसिया बीचको तेस्रो भेट मात्र हुनेछ। यसअघिका दुई खेलमा एकपल्ट इन्डोनेसिया र एकपल्ट नेपाल विजयी भएको छ। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा आज विराटनगर किङ्स र चितवन राइनोज बीच प्रतिस्पर्धा हुनेछ। यो खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अपराह्न 4 बजे सुरु हुनेछ। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर यसअघिका लगातार 3 खेलमा जितसहित तालिकाको दोस्रो स्थानमा छ। दुई खेलबाट 2 अङ्क जोडेको चितवन तालिकाको चौथो स्थानमा छ। विराटनगरले यसअघि पहिलो खेलमा पोखरा एभेन्जर्स विरुद्ध 53 रनको जित निकालेको थियो। दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेटले र तेस्रो खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई 9 रनले हराएको थियो। अबको पालो खास खास खबर। नेपाली बजारमा आज छापावाला सुनको मूल्य तोलामा 900 रुपियाँले बढेर प्रति तोला 2,48,800 पुगेको छ। आज चाँदीको मूल्य तोलाको 20 रुपियाँले बढेर 3,220 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले सिंहदरबार घेरेर मात्र देश विकास नहुने बताएका छन्। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै उनले बुढा नेताहरू लोभी, पापी र स्वार्थी समूहहरूले घेरिएकाले देशको संयन्त्रहरू बर्बाद गरिरहेको भन्दै जेनजीहरूलाई कार्यशैली सुधार्न भनेका हुन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। नेता गेवालीले कार्यवाहक आयुक्त भण्डारीको हजारौं लडाकु र हतियार बाहिरै राखेर निर्वाचन गराएको मुलुकमा केही थान हतियार बाहिर भएकै कारण निर्वाचन हुन सक्दैन भन्नु गलत हो भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। नवलपरासीको हुप्सेकोटमा बाबुको हत्या गर्ने छोरा पक्राउ परेका छन्। हुप्सेकोट गाउँपालिकाको जुकेपानी गाउँका 30 वर्षीय छोरा सन्तबहादुर विकले 60 वर्षीय बाबु रामबहादुर विकको कुटपिट गरेर हत्या गरेको प्रहरीको भनाइ छ। प्रहरी प्रधान कार्यालयले लामो समयदेखि गैरहाजिर गरेका 27 जना प्रहरी कर्मचारीलाई 7 दिनभित्र अनिवार्य रूपमा सेवास्थलमा हाजिर हुन निर्देशन जारी गरेको छ। बाटोको कानुनी म्याद बाहेक थप 7 दिनभित्र हाजिर नभए कानुन बमोजिम कारबाही अघि बढाइने सूचनामा उल्लेख छ। सिमरा नागरिक उड्डयन कार्यालयले विमानस्थल क्षेत्रभित्र रहेको एक प्लटको जग्गा कृषि प्रयोजनको लागि ठेक्कामा दिने भएको छ। यसका लागि कार्यालयले इच्छुक सङ्घ संस्था तथा नेपाली नागरिकबाट बोलपत्र आह्वान गरेको छ। उद्योग दिवस पारेर मोरङमा दुई उद्यमीलाई सम्मान गरिएको छ। रङ्गेली 8को श्री ओजस्वी एग्रिकल्चर फार्मका सञ्चालक ओमकार थापा तथा महिला तर्फबाट केराबारी दालमोट भुजियाकी सञ्चालिका भीमकुमारी राईलाई सम्मान गरिएको हो। लैङ्गिक हिंसाबारे सचेतना जगाउने उद्देश्यले अर्घाखाँचीमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु गरिएको छ। नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले लैङ्गिक हिंसा गर्दैन भन्ने ब्यानरमा हस्ताक्षर गरेर थालिएको अभियान अन्तर्गत चेतनामूलक कार्यक्रम हुनेछन्। अबको पालो एभिन्यू एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। आज अपराह्न कोशी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:34 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।